So Abhay दाई, welcome to the Shubhashree podcast.
Thank you.
तपाईँलाई अहिले कस्तो फिल भइरहेछ यो पोडकास्टमा?
अहिले अलिकति एक्साइटेड पनि छु, नर्भस पनि छु, तर राम्रो लागिरहेछ, रमाइलो भइरहेछ।
ओके ओके, मलाई चाहिँ पहिला चिन्नुहुन्थ्यो दाइ?
चिन्थ्यो भाइ।
ओके, सो तपाईँले चाहिँ प्लस टूमा के पढ्नुभयो?
म प्लस टूमा म्यानेजमेन्ट सेक्टरबाटै हो, एकाउन्ट पढेर।
म्यानेजमेन्टबाट पढ्नुभयो, अकाउन्ट पढ्नुभयो। अनि शुभश्रीमा चाहिँ कसरी पुग्नुभयो तपाईँ चाहिँ यहाँ?
अब शुभश्रीको जर्नी पनि अलिकति एक्साइटेड नै छ मेरो लागि, किनभने म सिए पढ्छु भनेको थिएँ।
Okay
सिए पढेर पढ्छु भनेर बसेको मान्छे अब यता आएँ अनि यता फ्याकल्टी म्यानेजमेन्टसँग अलिकति सेसन हुँदाखेरि BBA नै मेरो लागि बेस्ट हुन्छ भनेर अनि यही कलेज बेस्ट हुन्छ भनेर चाहिँ भाइ आयो क्या भित्रबाट।
okay okay
अनि त्यही भएर यो कलेज सिलेक्ट पनि गरेँ। अनि त्यति बेला सेसन पनि भइरहेको थियो हाम्रो न्यु कमर्सको लागि। अनि त्यो सेसनहरू पनि एटेन्ड गर्दाखेरि झन् आफूलाई कन्फिडेन्स बिल्ड भयो कि एउटा एक्स्ट्रा कन्फिडेन्स आइदिइरहेको कि।
okay ओके, सो बिबिए पढ्ने इन्ट्रेस्ट आयो, कन्फिडेन्स आएन, राम्रो फिल्ड रोज्नुभयो। अहिले त रिग्रेट भएको छैन नि?
त्यस्तो रिग्रेट त भएको छैन, किनभने फर्स्टमै आफ्नै चुजले गरे हो, त्यही भएर रिग्रेट अहिलेसम्म त्यस्तो भएको छैन।
ओके ओके
कलेजमा पनि अब हाम्रो कलेजमा यता आएर अलिकति एक्साइटेड पनि भइरहेछ कि हरेक दिन नयाँ सेसन, हरेक विक नयाँ सेसन हुन्छ, अनि त्यो भएर एक्साइटेड पनि हुन्छ कि मात्र एकाडेमिक नलेज नभएर त्यही भएर रिग्रेट जस्तो भएको छैन।
ओके, सो त्यस्तो कुनै राम्रो मेमोरिज छ तपाईँको यो कलेजमा, शुभश्रीमा?
एउटा राम्रो मेमोरी पनि छ है। त्यो राम्रो मेमोरी के छ भनेर एकचोटि हाम्रो सेसन भइरहेको थियो होइन, अनि सेसन भएर यता प्रेजेन्टेसनको लागि, त्यही सेसनको लागि प्रेजेन्टेसन हाल्नु भएको रहेछ सरले। अनि यता प्रेजेन्टेसन गरिरहेको बेलामा टिमवर्क बाँड्नु भएको थियो।
Okay
अनि टिमवर्क बाँडेको बेलामा ठ्याक्क एकजना अब प्रेजेन्टेसन दिने बेलामा त सबै राम्रै दिन्छ भने भन्ने हुँदैन, कतिको कन्फिडेन्स लेभल आएको हुँदैन नि त।
okay okay
अनि त्यस्तो कन्फिडेन्स लेभल नआएको एकजना साथी हुनुहुन्थ्यो। अनि साथीले ठ्याक्क बिचमा रोकिदिनु भयो कि, अनि मलाई अलिकति प्रेजेन्टेसन बिग्रिन्छ जस्तो लागेको थियो कि। अनि त्यता मैले एउटा जोक्स अफ आर्ट गरेर सबैको एट्र्याक्सन आफूतिर गरेर गरेर सबको ध्यान आफूतिर गरिदिएको थिएँ कि।
okay
अनि त्यताबाट हाम्रो प्रेजेन्टेसनमा भाइब पनि राम्रो आएको थियो। अनि म्यामले पनि, हाम्रो प्रिन्सिपल म्यामले पनि अलिकति सपोर्ट गर्नुभएको थियो कि टिमवर्क त्यहाँबाट बिल्डअप गर्न पाइन्छ भनेर भन्नुभएको थियो।
okay,
अनि त्यो भएर अलिकति खुसी त्यहाँ लागेको थियो, एउटा प्राउड मुमेन्ट जस्तो भएको थियो कि टिमलाई एकैचोटि कन्ट्रोल गर्न पाएँ।
yes,
अनि अब हुन्छ नि, अब फ्याकल्टी म्यानेजमेन्टबाट अलिकति नाम आफ्नो सुन्यो भने अलिकति प्राउड आउँछ नि।
okay, रेकग्निसन पायो भने।
अनि त्यस्तै
ओके, सो तपाईँको मेमोरिज चाहिँ राम्रै सुरुवात भएको रहेछ।
मेमोरी त राम्रो।
ओके, सो अब तपाईँले शुभश्री कलेज अफ म्यानेजमेन्टमा बिबिए जोइन गर्दाखेरि जसले पनि एक्सपेक्टेसन राख्छ क्या, मैले पनि धेरै एक्सपेक्टेसन राखेको थिएँ, अहिले अब प्रोसेसमै छ, तर अब तपाईँहरूको त लास्ट बेला आइसक्यो होइन, एचएममा आइसक्नु भयो होइन।
सक्यो भाइ।
त्यो बेला जुन राखेको तपाईँको एक्सपेक्टेसन भनौँ या स्ट्यान्डर्ड सेट गरेको थियो र अहिलेसम्म जुन पुग्नुभयो त्यसमा कतिको कन्ट्रोल छ तपाईँको, कति एचिभ गर्नुभयो, कति बाँकी छ?
अब भन्नाले पनि एक्सपेक्टेसन भन्नाले त्यति धेरै हाई पनि राखेको थिइनँ, तर नर्मल वेमा अब सिए पढ्ने जाने भनेर बसेको मान्छे अब यता बिबिए गर्न आयो नि त। अब एक्सपेक्टेड भन्नाले पनि मैले के सोचेको थिएँ भने कलेजमा जान्छु, अब हुन्छ नि हामी बानी अलिकति मुभी हेर्ने टाइप हुन्छ नि त, मुभी हेर्दै हेरेर धेरै कति अब त मुभीमा हेरेर आएको ब्याचलर लाइफ र हामीले यता रियलवाला अलिकति भास्ट डिफ्रेन्ट हुन्छ नि त।
ओके,
अनि त्यता सोचेको भन्दा पनि अलिकति गुड एक्साइटेड भइरहेछ। अनि अलिकति यता गेस्ट लेक्चरले पनि अलिकति इन्ट्रेस्टिङ बनाइरहेको थियो। अनि त्यही भएर अलिकति धेरै जसो चाहिँ एक्सपेक्टेसन फुलफिल भयो। अझै करेन्टली बाँकी छ, लास्ट सेमेस्टरसम्म हुन्छ, हो पुरा हुन्छ भनेर हुन्छ जस्तो लागिरहेछ।
पुरा हुन्छ।
अलमोस्ट 70% पुरा भइसकेको छ, किनभने एउटा सोचेको थिएँ कि कलेज पढ्नु साथसाथै एउटा राम्रो फिल्डमा गएर राम्रो एउटा जब होस् भनेर, प्लेसमेन्ट पाओस् भनेर बसेको थिएँ।
ओके
अनि राम्रो प्लेसमेन्ट पनि पाएँ। अनि अरू पनि अलिकति बाँकी छ, त्यो पनि फुलफिल हुन्छ।
ओके, ठ्याक्कै मैले एउटा कुरा सुनेँ, तपाईँले 70% कम्प्लिट भइसकेको भन्नु होइन, यो नम्बरमा मेजर गर्ने कुरा चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो?
अब यो नम्बरमा मेजरमेन्ट भन्नाले पनि अब यो सिक्नुको एउटा स्ट्राटेजी हेरेको छु कि मैले। नम्बरमा मेजरमेन्ट गर्न सक्यो भने हामीलाई पछिको लागि हेल्प हुन्छ कि। नम्बरमा गऱ्यो भने एकुरेट थाहा हुन्छ सब कुरा।
ओके
अनि हामीलाई एकुरेट थाहा भयो भने हाम्रो प्रि प्लान कस्तो हुन्छ, टाइम म्यानेजमेन्ट कस्तो हुन्छ, अरू कुराहरू कसरी म्यानेज गर्न सक्छ र कुन डिटेलमा हामीले काम गर्न सकिन्छ, आफ्नो कुन स्किल कता डेभलप गर्न सकिन्छ नि त, त्यसमा हेल्प गर्छ कि। अनि त्यही भएर नम्बरमा काउन्ट गर्न जानेको छु कि। अब एउटा केहीमा अलिकति कम हुनसक्छ, केहीमा बढी हुन्छ। त्यही हामीले डेभलप त्यता फाइन्ड आउट गर्नु पऱ्यो, कुन कति पर्सेन्ट कुन छ, कुन कति पर्सेन्ट छ, कति गर्दाखेरि ब्यालेन्स हुन्छ, कति गर्दाखेरि हामीलाई राम्रो हुन्छ भनेर।
मिन्स ब्यालेन्सको लागि चाहिँ हामीले कुनै पनि कुरालाई मेजरमेन्ट नम्बरमा गर्न पऱ्यो, होइन?
मेजरमेन्टमा गऱ्यो भने, नम्बरमा गऱ्यो भने अलिकति हामीलाई सजिलो हुन्छ, पर्फेक्ट टाइपले जान्छ।
ओके, सो अब तपाईँको क्लासमा नि हाम्रो प्रेजेन्टेसन हुन्छ नि त बिबिएमा, अनि हलमा, सेमिनार हलमा नि हुन्छ। यो दुवैमा गर्दाखेरि हामी कहिलेकाहीँ अनकन्फिडेन्ट पनि हुन्छ, होइन? धेरै कुरा सिक्ने पनि हुन्छ। यो दुवैले तपाईँलाई कसरी हेल्प गर्यो कि हाम्रो यो कलेजमा चाहिँ?
अब सुरु सुरुमा त सबैलाई कन्फिडेन्स आउँदैन नि त।
आउँदैन।
सुरुमा नआएपछि म बिस्तारै क्लासमा दिँदाखेरि फ्याकल्टी म्यानेजमेन्टबाट सपोर्ट पाएर बिस्तारै गर्दै जाँदाखेरि धेरै कुरा सिकियो, कन्फिडेन्स बिल्डअप सिकियो पनि, कम्युनिकेसन पनि सिकियो। अनि त्यताबाट मैले एउटा अब क्लासमा प्रेजेन्टेसन दिइरहेको बेलामा सरहरूसँग पाएको सपोर्टले र जुन सपोर्टले कन्फिडेन्स बिल्ड बिस्तारै बिस्तारै हुँदै गऱ्यो, त्यो अहिले आएर मलाई धेरै हेल्प गरिरहेछ प्रेजेन्टेसनको लागि। अब जस्तै कि हलमा गरिरहेको बेलामा पनि मेरो प्रेजेन्टेसन स्किल छ नि, अलिकति धेरै नै राम्रो भइसकेको छ क्या प्रेजेन्टेसन गर्न। त्यही प्रेजेन्टेसनले अहिले मैले आफ्नो जुन अर्गनाइजेसनमा काम गरिरहेको छु नि त, त्यता अर्गनाइजेसनमा काम गर्नलाई मेरो प्रेजेन्टेसन स्किलले यति राम्रो भइरहेछ कि मलाई प्रोग्रामहरू
धेरै हेल्प भइरहेछ हामीले सिकेको।
अब भन्नाले पनि एकाडेमिक नलेज मात्र नभएर पनि प्र्याक्टिकल नलेज पनि सिक्न पाएको छु क्या धेरै जसो। मात्र त्यो प्रेजेन्टेसन स्किल नभएर पनि कम्युनिकेसन, नेटवर्किङ, टिम बिल्डअपमा कति काम गर्न पाइन्छ भनेर पनि सिकेको छु कि। अनि त्यसले मलाई यता हेल्प गरिरहेछ क्या real field organisation.
Okay, so first सेमेस्टरको अभय र एट सेमेस्टरको अभयमा तपाईँले आफूमा चाहिँ के फरक पाउनुभयो चाहिँ?
मैले धेरै फरक पाएको छु नि भाइ यार। फर्स्टमै डिफ्रेन्स भनेको म फर्स्ट फर्स्टमा आउँदाखेरि कोहीसँग नबोल्न, तिमी मलाई नबोलाउँदाखेरि म नबोल्ने। मेरो साथीले नयाँ नयाँमा आएको बेलामा उसले मलाई बोलाएपछि मजाले बोल्ने, आफूले नबोलाउने। अहिले चाहिँ यस्तो भएको छ, अब यता बढिरहेको सेमेस्टर सँगै सँगै आफूमा यतिसम्म बिल्ड भइसकेको छ कि अब नयाँ मान्छे पनि हेऱ्यो भने, एकचोटि हेरिदियो भने ठ्याक्क गएर बोलिदिने कि बोलिदिने, त्यो कन्फिडेन्स लेभल त्यहाँसम्म बिल्डअप भइसकेको छ क्या। अनि त्यसले मलाई के एउटा पुरानो अभयमा के देख्थेँ भने कोहीसँग नबोल्ने, अलिकति लजाउने। तर अहिले चाहिँ अलिकति के भइरहेछ भनेर अलिकति टाइम सँगैसँगै आफूमा पनि सेल्फ ग्रोथ भइरहेछ क्या। जुन सेल्फ ग्रोथले अलिकति मलाई मान्छेसँग बोल्न पनि राम्रो लागिरहेछ र मलाई आफू सेल्फ डेभलपमेन्टमा फोकस गर्न हेल्प गरिरहेछ।
ओके, सो मैले सुनेको थिएँ तपाईँले कुनै क्लब पनि हुनुहुन्थ्यो, कुन क्लबमा हुनुहुन्थ्यो?
मैले धेरै छोटो समयको लागि एउटा क्लब जोइन गरेको थिएँ, इभेन्ट मास्टर क्लब। म फर्स्ट सेमेस्टरमा आएको बेलामा एप्लिकेसन खुलाएको थिएँ। एप्लिकेसन मैले फिलअप गरिसकेपछि सिनियर दाई दिदीहरूले इन्टरभ्यू पनि लिनुभएको थियो। फर्स्ट इन्टरभ्यू थियो।
इन्टरभ्यू पनि हुन्छ है क्लबमा?
मेरो फर्स्ट इन्टरभ्यू थियो कि। अनि त्यता फर्स्ट इन्टरभ्यू भएपछि डर पनि लागिरहेको थियो। त्यति बेला प्रेसिडेन्ट हुनुहुन्थ्यो सुमित दाई, हाम्रो सिनियर हुनुहुन्छ। अनि उहाँले मलाई जुन कुराहरू सिकाउनु भएको छ नि, उहाँ पनि कलेजबाटै सिकाएको थियो त्यो कुराहरू, मलाई नडराउन अनि बिल्डअप गराउनु भएको थियो, कन्फिडेन्स लेभल ल्याउनु भएको थियो। त्यताबाट मैले इन्टरभ्यू क्र्याक पनि गरेको थिएँ। अनि लगभग मैले थर्ड सेमेस्टरको हाफसम्म गरेँ, इभेन्टमा बसेँ। त्यतापछि मेरो इन्टर्नसिप सुरु भयो कि कामना सेवा विकास ब्याङ्कमा, अनि उतातिर गएँ क्या। अनि टाइम म्यानेजमेन्ट हुन भएन कि अब यता कलेजबाट हुन्थ्यो 11 बजे, अब उता जानु पाउँथ्यो, क्लबलाई टाइमै नदिन सकेपछि अब आफूले क्विट गर्दा पनि दाइले क्विट गर्नु पर्दैन, तिमी बस, यसो कहिलेकाहीँ मिटिङ भयो भने त्यति बेला हामीलाई हेल्प गर न भन्नुहुन्थ्यो।
त्यस्तो के क्राइटेरिया स्किल चाहिन्छ खासमा यो क्लबमा हुनको लागि?
क्लबमा हुनलाई त स्किल चाहिन्छ भन्ने त होइन, तर स्किल बिल्डअप हुन्छ कि।
स्किल बिल्डअप हुन्छ।
स्किल बिल्डअप हुन्छ कि। अब मान्नु होइन, कोही मान्छे सुरुमा नबोलेको नजानेको मान्छे, लजाउने मान्छे, कोहीसँग नबोल्ने मान्छे क्लबमा गइसकेपछि, दुईवटा इभेन्ट गरिसकेपछि, इभेन्टको पार्ट भइसकेपछि आफूलाई नै अलिकति धेरै नै एक्साइटेड र एउटा कन्फिडेन्स लेभल भन्दाले पनि के आफूमा एउटा छुट्टै भाइब आउँछ कि मैले यो इभेन्ट कलेजमा गरेँ, मैले यता काम गरेँ, उता काम गरेँ, मेरो यो स्किल डेभलप भयो भनेर। अनि त्यहाँबाट त्योहरू राम्रो कुराहरू हेर्न पाइयो।
सो खासमा अब तपाईँको इन्टर्नसिप जर्नी चाहिँ अर्ली नै भएको रहेछ, फोर्थदेखि नै, होइन? अनि त्यहाँदेखि चाहिँ अब इन्टर्नसिपहरू गर्नुभयो, होइन? धेरै कुराहरू सिक्नुभयो। अहिले चाहिँ तपाईँले जबमा पनि एन्ट्री गर्नुभयो, होइन?
सो त्यो इन्टर्नसिपको जर्नीमा तपाईँले आफूलाई के के च्यालेन्जेसहरू चाहिँ फेस गर्नुभयो?
इन्टर्नसिपको बेलामा सबभन्दा पहिला त वर्क लाइफ ब्यालेन्स नै ठुलो च्यालेन्ज थियो, किनभने कलेज उता इन्टर्नसिप र फेरि होमवर्क, एसाइनमेन्ट, प्रेजेन्टेसन, यता गेस्ट लेक्चर हुन्छ हाम्रो कलेजमा हरेक विक, अनि त्यसले पनि अलिकति त्यता सबभन्दा challenge biggest work life balance नै थियो, त्यो च्यालेन्ज थियो।
ओके ओके ओके
अर्को च्यालेन्ज भनेको अब उता गर्दाखेरि अब टाइम म्यानेजमेन्टमा पनि भर पर्थ्यो कि मेरो लागि त्यो जुन 45 day, 45, 46 day गरेको छु उता, बिगेस्ट च्यालेन्जेस भनेको मेरो लागि टाइम म्यानेजमेन्टको रोल भनौँ न, रोल एकदम ठुलो थियो कि टाइम म्यानेजमेन्टले।
ओके
म 10 मिनट अलिकति ढिलाले मेरो पुरा फुल डेको रुटिन नै बिग्रिन्थ्यो कि।
बिग्रिन्थ्यो है टाइम म्यानेजमेन्ट यतिकैमा। अनि स्टुडेन्टहरूलाई चाहिँ त्यो सुरुमै सोचेर गाह्रो हुन्छ नि त, अब पढिरहेको छु, सब्जेक्टहरू पढ्नुपर्ने हुन्छ, रेगुलर इक्जाम कटाउनु पर्ने हुन्छ होइन, रेगुलर क्लास पनि एटेन्ड गर्नुपर्ने, एटेन्डेन्स पुगेन भने त्यो पनि गाह्रो हुन्छ होइन। त्यो बेला चाहिँ यो इन्टर्नसिप गर्ने तपाईँमा इच्छा भनौँ होइन या इन्ट्रेस्ट भनौँ, एडभाइस चाहिँ कसले गरेको थियो तपाईँले चाहिँ?
अब एडभाइस हाम्रो त्यति बेला कोअर्डिनेटर सरले गर्नुभएको थियो, बिबिए कोअर्डिनेटर सर।
हजुर, ओके
किनभने सरको एउटा के राम्रो बानी हुनुहुन्थ्यो कि सरले जहिले भन्नुहुन्थ्यो कि एकाडेमिक नलेज नलिएर मात्र रियल वर्ल्डको नलेज पनि दुइटैलाई कनेक्ट गर्न सक्नु पऱ्यो कि।
ओके, रियल वर्ल्डको एक्सपोजर जोड्नुपर्छ हामीले भनेर। ओके
दुइटै जब कनेक्ट हुन्छ नि त्यति बेला बर रियलाइज हुन्छ कि हामीले यो यता पढाएको थियो, यो यता इम्प्लिमेन्ट गरिरहेको छौँ।
ओके ओके, इम्प्लिमेन्ट हुन्छ है,
अनि त्यसरी गरेर दुइटैलाई कनेक्सन गरेर काम गर्दाखेरि अलिकति राम्रो पनि हुन्छ र आफूले पढेको कुरा यहाँ युज हुन्छ भनेर अलिकति छुट्टै कन्फिडेन्स पनि आउँछ नि त।
कन्फिडेन्स पनि भयो होइन। तर तपाईँको त्यो इन्टर्नसिपको जर्नी चाहिँ राम्रै भयो ओभरअल?
इन्टर्नसिपको जर्नी राम्रै भयो। हाम्रो फ्याकल्टी म्यानेजमेन्टबाट पाएको सपोर्ट र फ्याकल्टी म्यानेजमेन्टबाट गरेको जुन कामहरू छ त्योबाट राम्रै भयो।
ओके ओके ओके, सो अब त तपाईँ अब के भन्छ, अब लास्टतिर आइसक्नुभयो होइन एकाडेमिकको, ब्याचलर लाइफको इन शुभश्री कलेज होइन, अब जबमा पनि एन्ट्री गर्नुभयो। तपाईँ अहिले राम्रै जब गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। सो त्यो जबको बारेमा तपाईँले के भन्नुहुन्छ, के गरिरहनु भएको छ, एक्सपेक्टेसन कसरी फुलफिल भयो त्यो पाउने जबसम्म चाहिँ?
अब फर्स्टमै भन्ने हो भने त अब हामी मार्केटिङ र फाइनेन्स भनेर छुट्टिन्छ नि त।
ओके
अब म होइन सुरुदेखि कस्तो माइन्डसेट थियो कि फाइनेन्स जाऊँ भनेर, किनभने फाइनेन्समा गयो भने मस्त अफिसमा बस्न पायो, काम गर्न पायो भनेर अनि गएँ होइन।
ओके okay okay ओके
अनि यता फाइनेन्स पढ्यो, जहिले हाम्रो coordinator sir, BBA coordinator sir भन्नुहुन्थ्यो कि यो नसोच कि मार्केटिङमा छैन भनेर, मार्केटिङमा पनि ग्रोथ छ, फाइनेन्समा पनि ग्रोथ छ, दुइटैमा ग्रोथ छ। अब फाइनेन्स पढेको मार्केटिङमा जाँदैन भन्ने हुँदैन, मार्केटिङले फाइनेन्समा जाँदैन भनेर हुँदैन,
okay, सो जो जो पनि जान पाए जहाँ पनि,
जो पनि जान पायो। अनि म उता अब यता सपोर्ट पाएर म अब मार्केटिङमा अब हाम्रो वान अफ फ्याकल्टी मेम्बरले मलाई के सजेसन दिनुभएको थियो, म उहाँसँग एकदम क्लोज थिएँ उहाँ सरसँग। अनि सरले मलाई के भन्नुभयो कि अब एउटा जब आएको छ गर्छौ भने म भन्छु भनेर। मैले भने कि सर भन्नु न त के छ र गरौँला नि त, तिमी मार्केटिङ गर्छौ भनेर भन्नुभयो। अनि मैले सर मार्केटिङ त नगरौँ भनेर मैले भनेको। अनि सरले फाइनेन्स पढेको अब कहाँ मार्केटिङ गरेर बस्छु भनेर।
फाइनेन्स पढेको कहाँ मार्केटिङ गर्नु भने।
अनि सरले अब तिमी 2 वर्ष गर, तिमी thank you मलाई भन्छौ कि पछि फोन गरेर खोजेर सोसियल मिडियामा कहाँ हुनुहुन्छ सर भनेर, अनि ठ्याक्क त्यति बेला मलाई म्यासेज गर्छौ कि sir thank you for guiding me भनेर।
कति वर्ष भयो तपाईँको मार्केटिङमा चाहिँ जब गरिरहेको?
मैले 6 महिना भयो।
6 महिना भयो। Thank you चाहिँ अहिले पछि भन्नुहुन्छ कि भनिसक्नुभयो?
अनि होइन भनिसके पनि, किनभने अब म मार्केटिङ गर्ने बेलामा मैले ग्राउन्ड लेभलबाट मार्केट स्टडी गर्न पाएँ नेपालमा।
ओके
अब नेपालको मार्केट भनेको लिमिटेड छ होइन, लिमिटेड छ तर कम्पिटिटर धेरै छ कि एउटा प्रडक्टको लागि कम्पिटिटर धेरै नै छ।
ओके ओके,
अब हरेक सेक्टरमा जुनसुकै एउटा प्रडक्ट छ भने त्यसको कम्पिटिटर धेरै पाउँछ कि, तर लिमिटेड कन्ज्युमर छ कि।
धेरै छ कम्पिटिसन, लिमिटेड कन्ज्युमर्स
अनि त्यही भएर त्यो ग्राउन्ड लेभलबाट स्टडी गर्न पाइयो कि सबभन्दा सुरुमा। अनि ग्राउन्ड लेभलबाट स्टडी गरिसकेपछि एउटा के भाइब आइरहेछ, अहिले चाहिँ भाइब आइरहेछ, 6 महिनैमा भाइब आइरहेछ कि एउटा इन्टरप्रेनरसिपतिरको साइड पनि ढोका खुल्या छ जस्तो लागिरहेछ कि।
खुलिरहेछ। ओके
अनि एउटा त्यताबाट बिजनेस आइडिया आइरहेछ, अब उताको पनि बिजनेस आइडिया आइरहेछ, तैपनि आफूलाई कन्ट्रोल गरेको छु अहिलेसम्म कि अझै मार्केट स्टडी गरौँ न, अझै बुझौँ न नेपाली मार्केट।
ओके,
झन् अहिले करेन्टली न्युज अनुसार पोलिटिक्सहरूको कारणले
स्टेबिलिटी हुँदै गइरहेको छ।
अझै हाम्रो एक्स्ट्रा बिजनेस आइडियाहरू आउँछ, सपोर्ट पाउँछ गभर्मेन्टबाट। त्योभन्दा अगाडि गभर्मेन्ट मार्केट स्टडी गरेर पछिको लागि राम्रो होस् भनेर। अनि त्यही भएर अहिले चाहिँ एक्साइटेड पनि छु र thank you for Shubhashree College for guiding me through going this market faculty. अनि जे होस्, भन्छ नि लाइफमा रिग्रेट कहिले गर्नु हुँदैन भनेर, अनि त्यस्तै भएछ, त्यस्तै भइरहेछ मेरोसँग।
ट्राई चाहिँ गर्नुपर्छ।
अहिलेसम्म रिग्रेट कहिले भएन। जहिले यहाँ कलेज आयो भने हरेक दिन सरलाई thank you भनेको छु मलाई गाइड गर्नलाई, किनभने आफूमा डेभलप यतिसम्म भइसकेको छ कि अब हरेक सेक्टरमा आफूलाई मिसाउन सकिन्छ कि हरेक सेक्टर ट्राई गर्न सकिन्छ।
ए, ट्राई चाहिँ गर्न सकिन्छ, काम गर्न सकिन्छ।
अनि यो एउटा गाइडनेसको कारणले विभिन्न अफर पनि पाइरहेको छु कि मैले जबको।
Okay okay okay
अनि जहिले सरलाई भन्दाखेरि सरले होइन अब है कहिले पनि अनेस्टीमा फोकस गर्नु पऱ्यो, लोयलिटीतिर जानुपर्छ भन्नुहुन्छ सरले।
okay okay
यहीँ गर, यता पनि कम्पनी राम्रो छ, अर्गनाइजेसन राम्रो छ, अझै गर्दै जाउँ, अझै आउला नि।
जब पाउनु चाहिँ इजी छ? जब इन्टरभ्यूको एक्सपिरियन्स तपाईँको कस्तो भयो?
जब इन्टरभ्यूको मैले एकचोटिमै क्र्याक गरेँ हो।
ओके, एकचोटिमै ग्र्याब भयो है तपाईँको?
म एकचोटिमै इन्टरभ्यू दिए हो, पास भएको हो, अनि डाइरेक्ट रिक्रुटमेन्ट भएर गएको हो।
Okay okay okay
र म के भन्न चाहन्छु भने अब जब पाउन सजिलो आफूले बनाउने हो कि अरूले भन्दा पनि कि।
okay okay
जहिले अब कलेजले मलाई कलेज गएँ, चट्ट लाएर ड्रेस लाएर कलेज गएँ, क्लास सक्यो, क्लास सकेपछि घर आउने, त्यो त कलेज पढेको मात्र भएन नि त।
घर
कलेजमा विभिन्न क्लबहरू छ, हाम्रै कलेजमा 5वटा क्लब छ होइन।
छ छ छ, आफै पनि एउटा क्लबमा छु।
अनि क्लब जोइन गर्नु पर्यो, क्लब जोइन गर्नु पर्यो, एक्स्ट्रा कुरा सिक्नु पर्यो नि त, एक्स्ट्रा कुरा सिक्नु पर्यो, स्किल डेभलपमेन्ट गर्नु पर्यो नि त।
ओके,
अब तिमी एउटा मानौँ न कोही मान्छेमा स्किल छैन अनि त्यसले मैले जबै पाएन भन्यो भने त सुहाउँदैन नि किन।
परेन, स्किल चाहिँ डेभलप गर्नु पऱ्यो।
स्किलमा फोकस गर्नु पर्यो। जुन हामी रियल वर्ल्ड नलेजहरू, एकाडेमिक नलेजहरू सिक्छौँ नि, त्यो अब क्लब जोइन गरेपछि त हामी रियल वर्ल्डसँग कनेक्ट गर्ने एउटा ब्रिज पाउँछ नि त।
हजुर, कनेक्ट गर्नुहुन्छ एकदम एकदम एकदम।
अनि त्यही भएर त्यताबाट डेभलप हुन्छ क्या हाम्रो।
ओके
एउटा त्यो भनौँ न एउटा लिमिटेड आफूलाई चाहिँ नराखौँ कि कलेज मात्र क्लास गयो आयो सक्यो जीवन भनेर, त्यस्तो चाहिँ गर्नु भएन।
ओके ओके,
क्लबहरू जोइन गर्न पायो। विभिन्न बेलामा हाम्रो हरेक विकमा गेस्ट लेक्चर हुन्छ नि त, गेस्ट लेक्चर एटेन्ड गर्नु पर्यो।
हुन्छ,
अनि बेला बेलामा हाम्रो कलेजबाट विभिन्न प्रोग्रामहरू हुन्छ, त्यो इभेन्ट हुन्छ, प्रोग्राम हुन्छ, त्योहरू पार्टिसिपेट गर्नु पर्यो।
इभेन्टहरू पार्टिसिपेट गर्नु पऱ्यो होइन, अर्गनाइज गर्नु पऱ्यो।
आज केही नभए पनि भोलिन्टियर पनि गऱ्यो भने धेरै कुरा सिक्न पायो नि त।
पाइन्छ पाइन्छ
धेरै कुरा टिमवर्क भनेको के हो भने भोलिन्टियरबाट सिक्न पाइन्छ कि।
पाइन्छ।
बेस्ट इक्जाम्पल म भन्छु टिमवर्क हो, भोलिन्टियर हो कि।
हो।
किनभने जुन रोल हुन्छ नि उसको सबसँग कनेक्ट गर्ने कि, यता अर्कोसँग पनि उता अर्गनाइजेसनसँग पनि कि, त्यो पनि एकदम राम्रो हुन्छ कि।
सो तपाईँ अहिले अब धेरै कुरा त अब कलेजमा अब गर्दै सिक्नुभयो होइन, पछि तपाईँले इन्टर्नसिपबाट पनि सिक्नुभयो, अहिले जब गर्दै हुनुहुन्छ, तपाईँको स्यालेरी पनि राम्रै छ सुनेको थिएँ। तपाईँ त्यो स्यालेरीको एक्सपेक्टेसन तपाईँको कस्तो थियो र तपाईँ अहिले कतिको खुसी हुनुहुन्छ, तपाईँको फ्यामिली कतिको खुसी छ त्यो कुराबाट?
यो भन्दाले पनि मैले स्यालेरी कुनै धेरै एक्सपेक्टेसन गरेको थिइनँ, किनभने अब मैले चाहिँ स्पेसली के सोचेको थिएँ भने कि मार्केटिङमा जब होला, धेरै त नहोला, अब कमिसन जस्ट टाइप सोचिरहेको थिएँ कि कमिसन थ्रुबाट सोचिरहेको थिएँ कि यतिको सामान प्रडक्ट बेच्यो। तर मार्केटिङ त्यस्तो रहेनछ जस्तो लाग्यो कि, मार्केटिङ त्यस्तो छैन कि, फास्ट डिफ्रेन्ट छ कि। अनि जुन मैले एक्सपेक्टेड गरेको थिएँ नि, मैले धेरै पनि होइन 15 to 20K मात्र एज्युम गरेको थिएँ कि त्यति मैले त्यति मात्रै एज्युम गरेको थिएँ।
बस त्यति नै? त्यो त
किनभने स्टार्टिङमा अब हुन्छ नि, स्टार्टिङमा कुनै वर्क एक्सपिरियन्स छैन, धेरै एज्युम पनि गर्नु पर्दैन, धेरै सिक्ने आफूलाई डेभलप गर्ने बेला हो।
सिक्ने हो अनि सिक्ने हिसाबले लिएर
अनि त्यही भएर धेरै एज्युम गरेको थिएन। अनि यता इन्टरभ्यूहरू क्र्याक गरिसकेपछि जुन स्यालेरी एक्सपेक्टेसन भयो नि, अब त्यो डाइरेक्टली त नभनौँ तर एबभ 55 भन्दा बढी नै हुन्छ।
how much you got? Okay okay okay.
अब त्यो आफूमा डिपेन्ड गर्छ।
So अब एचसीएमा आउँदा अनि मन्थली स्यालेरी 50K 55K अब भनौँ न रेन्जमा आउँदाखेरि तपाईँले चाहिँ कस्तो, तपाईँले ठिकै गर्नुभयो लाग्यो कि एकदम म राम्रो गरिरहेको छु र राम्रो गर्छु जस्तो लाग्यो?
एकदम राम्रो गरिरहेछु जस्तो लाग्छ, राम्रो डिसिजन लिएको थिएँ।
यसमा कन्ट्रिब्युसन चाहिँ कसको कसको, तपाईँको मात्र कि?
मेरो मात्र त नभनौँ होइन, सबभन्दा biggest faculty member mister Abhishek sir है, उहाँले मलाई गाइड गर्नुभयो अनि जब अपर्च्युनिटी बारेमा पनि भन्नुभयो।
Okay okay okay
अरे उहाँले गरेको मलाई सपोर्ट इन्टरभ्यूदेखि लिएर मलाई क्लासरुमदेखि गरेको सपोर्ट र उहाँले मलाई गाइड गरेको सपोर्ट म thank you भनेर मात्र सदिन्छ भन्ने जस्तो हुँदैन कि, thank युले मात्र कभर हुन्छ भन्ने जस्तो हुँदैन कि।
हुँदैन।
उहाँले मेरो लागि भनौँ न एउटा धेरै नै गर्नुभएको छ, एउटा मलाई पाथवे डाइरेक्सन दिने पनि गर्नुभएको छ, एउटा टिचरमा पनि गर्नुभएको छ, एउटा काउन्सिलरको रूपमा पनि गरेको छ कि, हरेक फिल्डमा सपोर्ट परेको छ कि। अब कहिलेकाहीँ कुनै अब अर्गनाइजेसनमै कुनै कुराले मलाई डिफिकल्ट भयो भने फोन गऱ्यो भने सर यस्तो भयो भनेर, अब जस्ट चिल है, जस्ट चिल है, कुल भएर गर्नु पऱ्यो, सब राम्रो हुन्छ भनेर सरले मलाई अहिले पनि डाइरेक्सन गर्नुहुन्छ कि, रियल वर्ल्डमा पनि डाइरेक्सन गर्नुहुन्छ। अनि मलाई उता अलिकति कलेज चुज गर्नुमा कुनै रिग्रेट छैन कि, म यता यो कलेज आउनु भनेको मेरो लागि राम्रो छ, लक्की, वान अफ लक्की म।
राम्रो भयो, सो मेरो लागि पनि राम्रो भइरहेछ। सो अब कुरा गर्दाखेरि तपाईँले अब धेरै कुरा कलेजबाट सिक्नुभयो, आफू काम गरेर इन्टर्नसिपबाट सिक्नुभयो होइन, आफूले पनि अब धेरै भनौँ न इन्भेस्टमेन्ट गर्नुभयो आफूलाई। तपाईँको पनि कोही मेन्टर छ, तपाईँ पनि अब आज कसैको मेन्टर बन्न चाहनुभयो भने तपाईँ चाहिँ जुनियर्सहरूलाई के एडभाइस गर्नुहुन्छ?
अब म जुनियरहरूलाई सबभन्दा पहिलामा एउटा के कुरा भन्छु भनेर एकाडेमिक नलेज साथसाथै होइन आफ्नो पर्सनल स्किलहरू पनि डेभलप गर्नु पऱ्यो है।
Okay okay
personal स्किलमा पनि कन्फिडेन्स लेभल बिल्डअप गर्नु पऱ्यो है, presentation skill बढाउनु पऱ्यो होइन, अर्को टाइम म्यानेजमेन्ट गर्नु पऱ्यो होइन, skill type वर्कमा फोकस गर्नु पऱ्यो कि।
okay okay okay
अब हाम्रो कलेजमा विभिन्न प्रोग्रामहरू हुन्छ, विभिन्न गेस्ट लेक्चर हुन्छ, त्यहाँबाट पनि धेरै कुरा सिकिन्छ है। त्यो कुन स्किल डेभलप गर्दा आफूलाई सपोर्ट हुन्छ, आफूलाई प्रफिट हुन्छ, आफूलाई बेनिफिट हुन्छ भने त्यो स्किल फोकस गर्नु पऱ्यो कि, मात्र यता सरले पढाएको कुरामा निर्भर नहुनु भयो कि।
लर्निङ चाहिँ हुनु पऱ्यो होइन, क्लास बाहिर क्लास
लर्निङ हाम्रो सरले पनि बेला बेलामा केही एक्साइटेड कुराहरू पनि क्लासमा गराउँछ नि त।
दिइरहेको हुन्छ, इन्फर्मेसन चाहिँ हेरेको हुन्छ, हजुर
क्लासमा विभिन्न बेलामा हाम्रो फ्याकल्टी म्यानेजमेन्ट त भिडियो आफूले भनेर पनि सिकाउँछ कि, अनि भिडियो देखाएर पनि क्ल्यारिटी गरिदिनुहुन्छ कि, अनि त्यो प्लस पोइन्ट हुन्छ कि।
गर्नुहुन्छ, डेमो छ। ओके,
झन् त हाम्रो सुरुमा अलिकति माइन्ड खुलिसकेको हुन्छ, सरले आइडिया दिइसकेको हुन्छ, भिडियो हेऱ्यो भने त्यो एउटा त्यो भिजन बसिदिन्छ क्या दिमागमा, अनि त्यो भिजन जस्ट इक्जाममा अब लेख्ने बेलामा ठ्याक्कै याद हुन्छ, ओ सरले यो भिडियोमा यसरी भन्नु, त्यो त्यताबाट काम दिन्छ कि।
क्ल्यारिटी डेमोमा आयो हाम्रो भिजुअलाइजेसन। Okay
अनि त्यसरी फोकस गरेर म आफ्नो जुनियरलाई यही भन्छु कि स्किल फोकस हुनु पऱ्यो, स्किल डेभलप गर्दै जानु पऱ्यो।
okay okay. So अब चाहिँ गफहरू कुराकानी चाहिँ हाम्रो राम्रै भयो होइन। अब एउटा गेम जस्तो खेलौँ न, रेपिड फायर जस्तो।
हुन्छ
म तपाईँलाई दुईवटा अप्सनमा दिन्छु, तपाईँले नसोचिकन भन्नु होला जुन तपाईँसँग रियालिटी छ, अनि किन भयो भने पनि सोधौँला।
हुन्छ हुन्छ हुन्छ।
सो पहिलो क्वेसन चाहिँ 9 to 5 job or आफ्नै बिजनेस,
अहिले त 9 to 5 job।
किन?
अहिले 9 to 5 job भनेको अहिले मेरो सेल्फ डेभलपमेन्ट पिरियड छ कि, आफूलाई ग्रोथ गर्ने पिरियड छ।
Okay okay okay
पहिला आफूलाई ग्रोथ गरौँ न, त्यसपछि त बिजनेस आइडिया छँदैछ।
okay
अहिले ग्राउन्ड लेभलबाट बुझ्दैछु सबै कुरा, पहिला आफूलाई डेभलप गरौँ, त्यसपछि बिजनेस पनि सोचौँला।
okay okay
अहिले कन्टिन्यू 6 महिनामा, 6 महिना यता करेन्टली काम गरिरहेको बेलामा मैले धेरै कुरा बुझिसकेको छु।
okay.
त्यसले एउटा इन्टरप्रिनरसिप टाइपको आइडिया पनि आइसकेको छ, त्यो पनि अहिले पछि पछि execute गरेर अहिले चाहिँ नयाँ पछि चेन्ज हुन्छ।
So 9 to 5 job नै अहिलेको लागि चाहिँ, पछि चाहिँ चेन्ज होला। सो अर्को चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो सोध्न, love or career first?
Career first.
Why?
अब एउटा मान्नु होइन, क्यारियर भएन भने होइन कोही आफ्नो हुँदैन भन्छ नि।
Okay, nice.
अब जस्ट लाइक कि क्यारियर म लाइफमा केही गर्न सकेन भने भोलि मलाई न त तपाईँले चिन्नुहुन्छ न कसैले चिन्छ नि त। आज म जे गरेको छु क्यारियर फोकस गरेर काम गर्दैछु नि त, आज मलाई सबले चिनिरहेको छ नि त, कलेजमा पनि बाहिर पनि चिन्दैछ नि त।
ओके, चिनिरहनु भएको छ। ओके
अनि त्यतिको नेटवर्किङ बिल्डअप भइसकेको छ, मैले काम गरेको एरियामा यतिसम्म बिल्डअप भइसकेको छ कि मान्छेलाई यहाँको शुभश्री कलेज भनेको उता कमल विनायक नगरकोटको मान्छेलाई थाहा छ कि, त्यतिको बिल्डअप हुनु पऱ्यो कि।
ओके, नाइस।
अब मैले उता काम गरिरहेको एरियामा मैले प्रोग्राम गरिरहेको बेला बेलामा मसँग सोध्छ कि तपाईँ कहाँबाट पढेर आउनुभयो,
कहाँबाट पढ्नुभयो मिन्स यहाँको चाहिँ रुट आउँछ त्यहाँ। Okay
कुन कुन कलेजबाट पढ्नुभयो, लास्टै कन्फिडेन्स लेभल आउँछ तपाईँको, बोल्न धेरै मान्छेमा त कन्भिनियन्स पावर हुन्छ, तपाईँमा मेनुपुलेटिङ पावर छ भन्छ मलाई कि।
ओके
अनि मैले त अब उता न्यु बानेश्वरमा पढाएको छु, तै कलेजको नाम भन्नु न, हामी पनि +2 क्लियर गरेर त्यतै पढ्नु पऱ्यो भन्छ कि। अहिले पनि छ मसँग धेरै स्टुडेन्टहरू छ कि +2 पढ्ने भाइ बहिनीहरू कि, मलाई सधैँ सोध्छ दाइ तपाईँको कलेज भन्नु न।
okay okay,
एकजना त वाट्सएप लिएर लोकेसन त हातमा आएको छ कि मेरो कलेजको, मैले सेयर पनि गराएको छु कि।
गुड, राम्रो कुरा हो यो पनि। अर्को चाहिँ लास्टमा चाहिँ तपाईँको क्लासरुम और क्यान्टिन?
अब यसमा त अलिकति होइन, बोथलाई राखौँ होइन, क्लासरुम।
होइन, एउटा एउटा चुज गर्नुपर्दा चाहिँ?
एउटा चुज गर्दाखेरि क्लासरुम।
Why?
Classroom किनकि अब क्लासरुममा अब सरले हामीलाई जुन तरिकाले पढाउनुहुन्छ नि, त्यो तरिका पनि खुब एक्साइटेड हुन्छ। करेन्टली सेभेन सेमेस्टर पढ्दाखेरि मैले यता काम गर्दै गर्दाखेरि पढिरहेको बेलामा कहिले लागेन कि क्लास पढिरहेको बेलामा कहिले यो लागेन कि बोरिङ भइरहेछ, त्यस्तो कहिले लागेन। सबभन्दा राम्रो फ्याकल्टी म्यानेजमेन्ट यति राम्रो छ हाम्रो होइन, जुन सर आएर पढाउनुहुन्छ नि।
बुझ्छौँ हामी मजाले।
बुझ्छौँ भन्दाले पनि के, 10 मिनट पढाए, 10 मिनट कुराकानी गरौँ न।
ओके, मिन्स ब्रेक चाहिँ हुँदो रहेछ जुन साइकोलोजिकल
त्यो साइकोलोजी ब्रेकले के हुन्छ भने हाम्रो माइन्ड डाइरेक्ट अलिकति रेस्ट पोजिसनमा रेस्ट पोजिसनमा जान्छ अनि फेरि एक्टिभ भइदिन्छ कि।
भएन, मोनोटोनस।
अनि त्यसले बोर पनि हुँदैन, अनि यता एक्साइटेड हुन्छ, क्लासमा पढाएको कुरा छिटो छिटो लिन्छ।
सो अब यसो तपाईँको यसो कुराहरू सुन्दाखेरि एकदम अब धेरै कुरा चाहिँ मैले सिकेकै कुरा भने अब तपाईँ एकाडेमिक फोकस पनि हुनुभयो होइन, लर्निङमा पनि छोड्नु भएन होइन, आफ्नो एक्सपिरियन्स पनि मजाले लिनुभयो होइन, काममा पनि अहिले मजाले फुल डेडिकेसनको साथ दिइरहनु भएको छ। तपाईँको कलेजको जर्नी पनि एकदम राम्रो गइरहेको छ होइन? अब यो सब इन्क्लुड गर्दाखेरि तपाईँले ओभरअल राम्रो गरिरहनु भएको छ होइन? अब यो कुरा मिलाएर होइन, तपाईँले कुनै त्यस्तो एडभाइस छ जुन मलाई दिन चाहनुहुन्छ या अरू जुनियरलाई दिन चाहनुहुन्छ, स्पेसल्ली त मलाई दिन चाहनुहुन्छ? किनकि म पनि अब सिक्स सेममा पुग्न लागिसकेँ, कमिङ टु the end होइन?
मैले त तिमीलाई के भन्नु होइन भाइ, तिमी नै कलेजमा धेरै एक्टिभ छौ होइन? जुन एक्टिभ गरिरहेको छौ त्यसले तिमी अलिकति मैले सुनेअनुसार पनि तिमी पनि जब गर्दैछौ होइन?
Okay, yes, I'm doing.
अनि त्यो गरिरहेको बेलामा सबभन्दा पहिले वर्क लाइफ ब्यालेन्स गर्न सिक्नु पऱ्यो है।
Okay, yes.
अनि टाइम म्यानेजमेन्टमा काम गर्नु पऱ्यो र तिमी जुन वेमा गइरहेको छौ नि, त्यो वेमा कन्टिन्यू गर होइन, तिमी पनि एक दिन राम्रो ठाउँमा पुग्छौ होइन, राम्रो गर्छौ भन्ने लाग्छ कि।
सो आजको पोडकास्ट चाहिँ यहीँ रोकौँ होइन। कुराकानी धेरै भयो, धेरै लर्निङ पनि भयो। अब यो सुन्ने हेर्ने मान्छेले पनि बुझुन्, सम्झुन् होइन, कलेजको अब इम्पोर्टेन्स होइन, बाहिरको क्लासरुम बाहिरको इम्पोर्टेन्स, सिक्ने कुराको इम्पोर्टेन्स। सो आजको अब तपाईँले टाइम दिनुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद and thank you so much दाइ।
Thank you.
Thank you.